दर्शकवृन्द, हामीलाई जुन विकास मोक्तानसम्म आउनका लागि हामीलाई वरुण घिमिरे अस्ट्रेलियाबाट हुनुहुन्छ सहयोगी दाता, उहाँले 7200 अनि राजकुमार रिमाल दाजुले 3300 गरेर 10,500 रुपियाँ चाहिँ मलाई पैसा पठाइदिनु भएको छ। 1 2 3 4 5 6 7 8 9 10,500 रुपियाँ अस्ट्रेलियामा रहनुहुने हाम्रो समाजसेवी वरुण घिमिरे र राजकुमार रिमालज्यूले चाहिँ तपाईँको लागि 10,500 रुपियाँ दुईजना गरेर चाहिँ यो चाहिँ तपाईँको खर्च ल, कति पुग्छ लिनु ल है। यो चाहिँ थोरै पैसा हो, हामीले धेरै ल्याउन सकेन। पक्कै पनि यो भिडियो उहाँहरूले हेरिदिनुहुन्छ अनि तपाईँलाई आर्थिक सहयोग पनि गरिदिनुहुन्छ।
सबैजनालाई म अनुरोध गर्न चाहन्छु, मेरो खुट्टा त अब म घुमाउँछ घुमाउँछ, खुट्टा यो कुहिएको खुट्टा नि काटेर फाल्न पैसा छैन। यो कुहिएको खुट्टा काटेर फाल्न पाए नि एउटा दुखाइ अलिकति भए पनि घटाउन सकिन्थ्यो। अनि अर्को कुरा यो हात बचाउन सक्यो भने अझै पनि म आफूले आफूले केही गरेर खान सक्थ्यो। सबैलाई अनुरोध गर्न चाहन्छु, मेरो बुढी र मेरो छोराको लागि एकमात्र खम्बा भनेको म मात्रै हो। मलाई पूर्ण आशा छ म ठिक भएर म उनीहरूलाई अलिकति भए पनि खुसी ल्याउनेछु भन्ने। यो खुसी तपाईँहरूको हातमा छ, यसलाई तपाईँहरूले कसरी हुन्छ के गरेर हुन्छ मलाई चाहिँ सहयोग गरेर बचाइदिनु होला भनेर भन्न चाहन्छु।
पट्टि यो यतापट्टिको हात हो, अनि उचाल्नु त ल, हेर्नुहोस् हेर्नुहोस्, हड्डी देखेको छ, भित्र हड्डी देखेको छ साथीहरू। यस्तो अवस्था छ। ल खुट्टा यो चाहिँ पुरै यो हड्डी यहाँ चुचो छ नि, यो हड्डी हो है, हड्डी। विकास मोक्तान भाइ यो अवस्थामा छ। हामी सबैजना सरकारले काम गर्न नसक्ने हामीले गर्न सकिन्छ। कृपया उहाँको एकाउन्टमा पैसा हालिदिनु होला। उहाँलाई क्युआर कोड राखेको छ। एकदम आफ्नो मन खुसीले सबैजनाले थोपा थोपा मिलेर समुद्र बन्छ। दाजुभाइ दिदीबहिनी, यति रिक्वेस्ट गर्छु कि उहाँलाई प्लिज, म तपाईँहरूको खुट्टा ढोक्न पनि तयार छु। प्लिज तपाईँहरूले चाहिँ यो बिरामीको लागि आफूले सकेको सहयोग गरिदिनु होला। प्लिज यो भिडियो यति धेरै सेयर गरिदिनु, यति धेरै सेयर गरिदिनु कि यो भिडियो सहयोगी मनहरूसम्म पुगोस् र उहाँहरूलाई आफूले सकेको सहयोग गरिदिनु होला। फेरि पनि कुनै ठाउँबाट म मार्फत सहयोग जोड्यो भने पनि म आउनेछु र उहाँलाई डाइरेक्ट हामीले उहाँको फोन नम्बर र उहाँको QR code bank account number राखिदिएको छु। प्लिज सबैजनाले आफूले सकेको सहयोग गरिदिनु होला। हामी अहिले टिचिङ हस्पिटल र तपाईँहरूले देखिरहनु भएको छ विकास मोक्तान हो, विकास मोक्तान।
हजुर हजुर।
अनि तपाईँहरूले सामाजिक सञ्जालमा, फेसबुकमा, टिकटक सामाजिक सञ्जालमा देखिरहनु भएको छ। यो बिरामी अहिले एकदम नाजुक अवस्था छ। उहाँको खुट्टा एकदम कुहिएको अवस्था छ, हात हेर्नुहोस् है यस्तो अवस्था छ, बेजोक अवस्था छ। यो भाइले पहिला म टिकटक लाइभमा बस्दाखेरि बिरामीको लागि पनि केही आफूले सकेको रकम, ल म पनि यस्तो अवस्था छु, मलाई केही कोइनहरूबाट आएको पैसा चाहिँ भनेर उहाँले पनि मेरो बिरामीलाई दिनुभएको थियो। र उहाँको मिसेस हुनुहुन्छ होइन। म तपाईँसँग कुरा गर्न चाहन्छु, यो डाक्टरले कति पैसा लाग्छ भनेको छ नानु?
अनि डाक्टरले त त्यही यस्तै भन्नुभएको छ, अब पैसाको त अब कुरै छैन, अब कति लाग्छ त्यस्तो केही भन्नुभएको छैन। अब धेरै समयसम्म चाहिँ हस्पिटलमा राख्ने भन्नुभएको छ। अब पैसा त यही अपरेसन गर्दा त धेरै लाग्छ। त्यही त्यस्तै अपरेसन यो खुट्टाको मात्रै अपरेसन गर्दा त्यस्तै 4-5 लाख जति खर्च जान्छ भन्दै हुनुहुन्थ्यो।
खुट्टा कसो के काटेर फाल्नुपर्ने भन्छ, के भन्छ डाक्टरले?
हजुर, खुट्टा काटेर फाल्ने भन्नुहुन्छ यो घोडाभन्दा माथि माथि।
यो क्यान्सर भएको अरे हो?
क्यान्सर भन्दा नि यो भास्कुलर सम्बन्धी रोग भन्दो रहेछ नसाको।
ए
अनि उहाँको चाहिँ यो कम्मरदेखि मुनि मुनि चाहिँ ब्लडहरू बन्द भएको छ अरे, अनि नसाहरू सुक्दै गएको छ अरे भन्दै हुनुहुन्थ्यो। अनि काटेर पनि अलि निको हुँदैन भन्ने कुरा गर्नुभएको थियो डक्टरले चाहिँ। त्यही हो।
तपाईँहरू विवाह भएको कति वर्ष भएको तपाईँ?
6 वर्ष भयो।
6 वर्ष।
हजुर।
पहिला नि यस्तो थियो कि पछि यस्तो भएको?
होइन, पहिला त यस्तो थिएन, पहिला राम्रै हुनुहुन्थ्यो, अनि पछि चाहिँ यस्तो भएको।
ए
यस्तो भएको चाहिँ उहाँ बिरामी भएको चाहिँ लगभग 4 वर्ष जति भयो। अनि यो खुट्टा काटेको चाहिँ 2.5 वर्ष जति भयो। अनि हस्पिटल चाहिँ हामी धेरै जस्तो हस्पिटलमै छौँ अहिले।
अहिले कति खर्च भयो उहाँको उपचारको लागि?
धेरै नै अब घरमा पहिला घरबाटै गर्नुभएको थियो, अनि त्यस्तै 25-26 लाख जति चाहिँ घरबाटै गर्नुभएको थियो बुवाले। अहिले चाहिँ त्यही फेसबुक टिकटकबाट अलिअलि सहयोग गर्नुहुन्छ, त्यही हो।
यो हात पनि हेर्नु त, यो हातको नसा है यो।
हजुर।
अलिकति नजिक आउनु त।
दर्शकबिन, विकास मोक्तान भाइको है, ल हेर्नुहोस्, हात हेर्नुहोस्, पुरै यहाँ मासु निस्किसकेको छ। अब हामीले त्यहाँ छुन पनि हुँदैन, औँलाहरू पनि यस्तो अवस्था छ है। ल हेर्नुहोस्, यस्तो अवस्था छ। त्यहाँ हेर्नुहोस् त, यो खुट्टा पनि एकदम कुहिएको अवस्था छ। अब उहाँलाई उपचार भनेको हामीले सहयोगहरू उठाएर उहाँको लागि चाहिँ उपचारको लागि हामीले पैसाहरू उठाएर दिने हो। अब उहाँको घरबाट चाहिँ जति पैसाहरू सिद्धिएको छ, अब आफूले कति गर्नुपर्ने, उहाँको घरबाट कति खर्चहरू गर्नुपर्ने सिद्धिएको छन्। अहिले उहाँहरूसँग आर्थिक एकदम कमजोर छ, नाजुक अवस्था छ। डाक्टरले कति जति खर्च लाग्छ भनेको छ?
त्यस्तो त केही भन्नुभएको छैन।
यो काटेर नि फेरि यो रोकथामको लागि उपचार गर्नुपर्छ रे, धेरै समय बस्नुपर्छ रे। यो हात बचाउन, खुट्टा त अब त्यही भयो, हात भए नि बचाउनु पर्छ भनेर चाहिँ हातमा प्लास्टिक सर्जरी कम्तीमा पनि 3-4 पटक गर्नुपर्छ भनेको छ। अनि त्यही भएर खर्च त धेरै नै लाग्ने सम्भावना छ। इन्डियामा चाहिँ आइसी 50-60 लाख लाग्छ भन्यो, त्यही भएर हामी जान सकेन अनि यतै आएको। खास जानुपर्ने चाहिँ हामी इन्डिया थियो। इन्डिया चाहिँ आइसी मात्रै 50-60 लाख लाग्छ भनेपछि हामीले त्यहाँ छोडेर यता मनमोहनतिर आयौँ। अहिले त्यही हो, आर्थिक घरबाट सिद्धिसक्यो सबै। अहिले टिकटकबाट चिन्ने दाइ दिदीहरूले सहयोग गर्नुहुन्छ अलिअलि 5-10 हजार, त्यसले उपचार गरिरहेको छ।
यो दुईपट्टि हातमा यस्तै छ है,
अनि माथि पनि पुगिसक्यो,
दुईपट्टि हातमा
माथि।
यता यहाँसम्म छ, अनि उतापट्टि चाहिँ यता अलि माथिसम्म छ।
बाँधेको ठाउँहरूमा। अनि घरबाट त त्यही हो, ऋणभन्दा बाहेक अरू केही छैन। उसलाई नै विदेश पठाएको यो ऋण तिर्नको लागि। अब मेरो यो अवस्था भएपछि बिन्ती गरेर हात जोडेर उसलाई विदेशबाट निकालेर ल्याएको। अझै छ ऋण त तिर्न नै बाँकी छ।
तपाईँको बाबा मम्मीले चाहिँ जति खर्च गर्ने गर्नुभयो।
बाबा नि अहिले ऋण तिर्दै साउदीमै हुनुहुन्छ। अब मलाई हस्पिटल यताउता लाने मान्छे नै नपाएपछि आउने बाटोमा हुनुहुन्छ उहाँ पनि।
तपाईँ कति वर्ष भयो? कति वर्ष?
म अब 24 लाग्दै, यो वैशाखमा 24।
अनि तपाईँको जुन सँगै बाँच्छु सँगै मर्छु भनेर एउटा होइन विवाह गर्नुभयो, जुन तपाईँलाई कतिपयले होइन तपाईँको घरमा तपाईँको साथीहरूले त यस्तो श्रीमान के सेयर गरेर बस्नु भन्ने पनि भन्छ होला है तपाईँलाई?
कति मान्छेले भन्नुहुन्छ त्यस्तो, कतिपय मान्छेहरूले भन्नुहुन्छ यस्तो बिरामी स्याहारेको राम्रो हो बहिनी, राम्रोसँग हेर्नु त्यस्तो भन्नुहुन्छ।
तपाईँलाई माइतीबाट कतिको सपोर्ट मिल्छ?
माइतीबाट त त्यही हो, यस्तो बुढालाई छोड्नु त्यस्तो कहिले भन्नुहुन्न, राम्रोसँग हेर्नु, आफ्नो बुढा हो भन्नुहुन्छ, त्यही, अरू केही भन्नुहुन्न।
तपाईँ विदेश हुनुहुन्थ्यो, फर्केर आउनुभएको?
हजुर, म विदेशमा त्यस्तै 13 महिना जति मात्रै बस्छु।
ए दर्शकबिन, अहिले हामीले नाजुक अवस्था देखिरहेको छौँ। हामी हस्पिटलमा, टिचिङ हस्पिटलमा आएर उहाँको भिडियो बनाएको छौँ। यो भिडियोलाई यति धेरै सेयर गरिदिनु दाजुभाइ दिदीबहिनी। विकास मोक्तान भाइ यो अवस्थामा छ। यो बिरामीलाई बचाउने भनेको हामीले सबैजनाले 10-10 जनालाई सेयर गरेर भए पनि कसैले 100 रुपियाँ, कसैले 200, 500, 1000, एकले थुकी सुकी हजारले थुकी नदी, लाखौँले थुकी समुद्र बन्छ। हेर्नुहोस् दाजुभाइ दिदीबहिनी, उहाँको ब्याङ्क एकाउन्टमा अथवा क्युआर कोडमा पैसा राखिदियो भने चाहिँ तपाईँले आफूले सकेको, हामीले कर्जपति गर्न मिल्दैन। तपाईँहरूले पार्टी जानुहुन्छ, धेरै खर्च गर्नुहुन्छ, आफूले कमाएको थोपा थोपा कमाएको अलिकति भए पनि उहाँले छुट्याइदिनु होला। आज तपाईँहरूको कारणले गर्दाखेरि विकास मोक्तानको ज्यान बच्नेछ। अब कति अब हामीले मिडियाहरूमा देखेको छौँ करोडौँ करोड पैसा उठ्छ। बिचरा यो बिरामीलाई पनि केही सहयोगहरू जुट्यो भने चाहिँ यो खुट्टा काट्नुपर्ने भनेको छ डाक्टरले। हेर्नुहोस् त यस्तो अवस्था छ। तपाईँहरू टिचिङको मनमोहन हस्पिटलमा 480 नम्बर बेडमा आउनुभयो भने यस्तो बिजोक अवस्था छ होइन। मैले अहिलेसम्म फर्स्ट टाइम हो यस्तो बिरामीसँग भेटेको देखेको पनि। अनि उहाँ आफै टिकटकमा बसेर पनि गर्न सकिन्थ्यो, तर अहिले एकदम नाजुक अवस्था छ हेर्नुहोस् त। र सबैजनाले मैले क्युआर राखिदिएको छु, क्युआरमा सहयोग गरिदिनु होला। उहाँको नम्बर छ, नम्बर चाहिँ उठाइदिनु ल। तपाईँले इमर्जेन्सी नम्बर हुन्छ, नम्बरमा उठाइदिनु।
हजुर,
विकास भाइ, पैसा पुग्यो भने, पैसा जम्मा भयो भने चाहिँ निको हुन्छ जस्तो लाग्छ?
हजुर, निको हुन्छ,
विश्वास छ है, पूर्ण विश्वास छ।
विश्वास छ। खुट्टा बचाउन नसक्यो भने हात दुइटा बचायो भने यो दुइटै हातले के न के गरेर खान सक्छ। बुढी छ, छोरा छ, पाल्न सक्छ।
ए, छोरा कति वर्षको छ?
छोरा 4 वर्ष पुग्दैछ, अब यो माघमा 4 वर्ष पुग्छ।
ए
छोरा छ, यो दुइटा हात भयो भने नि अथवा के न के गरेर खान त सक्छु। यो दुइटा हातले के न के गर्छु।
हेर्नुहोस् त, उहाँलाई केही भइदियो भने त छोराको त बिजोग हुन्छ नि। छोराले तपाईँले ह्यान्डल गर्न सक्नुहुन्छ? छोरा कसले हेराउनु भएको छ?
छोरा मम्मीसँग हुनुहुन्छ।
मम्मीसँग। छोराले बाबु खोज्छ?
हजुर, खोज्नुहुन्छ, कहिले आउनुहुन्छ, मलाई खोज्नुहुन्छ, बाबालाई खोज्नुहुन्छ।